संविधानले दिएको जो संविधानमा जो व्यवस्था छ, नेपालमा जो खालको चाहिँ कानुनी व्यवस्था, त्यो कानुनी व्यवस्थाको कटघरामा ल्याएर यिनी चाहिने जो खालको यो चाहिने दलितकै कारणले जो चाहिने माथिल्ला जातका छोरीसँग चाहिँ जो यो मैले धेरै त्यतातिर जान चाहन्न, धेरै कुरा जानकार हुनुहुन्छ, जो यो चाहिने जानी जानी प्लानिङ गरेर योजनाबद्ध रूपमा चाहिँ जो मान्छेको चाहिँ तन्नेरी जाजरकोटका तन्नेरीको हत्या गरिएको छ, यो हत्याप्रति चाहिँ एकदम गम्भीर म आफू लागेको छु। र मैले अघि पनि यहाँ हाम्रो अघि धेरै पनि कुरा उठ्यो, यो हत्यालाई संलग्न के अरे हत्यालाई चाहिँ कारवाही गर्नका लागि, हत्यालाई चाहिँ कानुनी कटघरामा उभ्याउनका लागि जाजरकोटी तन्नेरीको युवाका हिसाबले म आफू सकेसम्म मैले हरदम चाहिँ आफ्नो कोसिसहरू र योलाई चाहिँ गर्ने प्रयास गर्ने कुरा चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
नेपाल प्रहरीले चाहिँ पूर्ण ढङ्गले सहयोग गरेको छ। यो तपाईँहरूलाई चाहिँ शङ्का नरहोस्, नेपाल प्रहरीले पूर्ण ढङ्गले सहयोग गरेको छ। मुद्दा उहाँले के घटना घटेकै बेलुकी ल्याउनुहोस् भन्नुभएको थियो उहाँहरूले, तर यहाँ दलित अधिकर्मी साथीहरू आउँछु भन्नुभएको थियो। यसको चाहिँ प्रकृति हेर्छौँ भन्दाखेरि अलिकता टेक्निकल प्राविधिक र प्रक्रियागत कमजोरी बरु हामी आफन्तबाट भएको हो होइन। प्रहरीले चाहिँ पूर्ण ढङ्गले चाहिँ यो मुद्दा छिटो दर्ता गरौँ भन्नुभयो। त्यसो कारणले गर्दा प्रहरी त्यहाँ कुनै पनि अवरोध भएको छैन एक। त्यसपछि मेरै चाहिँ उसमा चाहिँ चौडारी नगरपालिका इलाका प्रहरी कार्यालयमा चाहिँ त्यो जुन घाइते भएका साथीहरू थिए नि, त्यो नियन्त्रणले घाइते भएका उनीहरूलाई तुरुन्त यहाँ पठाइदिनुहोस्, यहीँबाट बरु चाहिँ सोधपुछ कार्यक्रम यहीँबाट गरौँ भनेर प्रक्रिया यहीँबाट बढाउँ भनेर चाहिँ उनीहरूले त्यही बेलुकी ल्याइएको छ।
र यो घटना भइसकेपछि, यो हत्या भइसकेपछि यहाँ चाहिँ भेरी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, हामी केही खालको बसाइ पनि गरौँला। हामीले हिजो मात्रै चाहिँ गाउँपालिकाको तर्फबाट कुसे गाउँपालिकाको एकजना गणेश बुढालाई चाहिँ किरिया खर्च चाहिँ हामीले निर्णय गरेका छौँ। र यो चाहिँ गाउँपालिकाको एउटा चाहिँ मेरो पहिलो कर्तव्य चाहिँ म आफू गाउँपालिकाको अध्यक्षका हिसाबले यहाँ चाहिँ घटना भएको ठाउँमा गणेश बुढाको मृत अवस्था जो ठाउँमा भेटिएको छ त्यो एउटा शालिग बनाउने मैले चाहिँ आफूले परिकल्पना गरेको छु। यो कुरा गर्दै चाहिँ यो हत्यालाई, यो घटनालाई चाहिँ एकदम तोडमोड नहुनका लागि, नहुन दिनका लागि नेपालको राज्य प्रशासन, नेपालमा चाहिँ माथिल्लो लेभलका गरेका चाहिँ संसदमा गरेका जो अभिव्यक्ति छन् त्योप्रति चाहिँ हाम्रो गम्भीर शङ्का छ। यसका विषयमा तोडमोड हुन नदिनका लागि हामी सबै आम चाहिँ जाजरकोटीहरू एकजुट हुन जरुरी छ। यसका लागि आज दाह संस्कार भयो अथवा चाहिँ विभिन्न खालका कुराहरू भइसकेपछि यो घटना सलाउँदै जान्छ, तोडमोड हुँदै जान्छ र बिस्तारै चाहिँ मत्थर हुँदै जान्छ भन्ने चाहिँ कसैलाई चाहिँ पनि नपरोस्। योले चाहिँ नेपालको चाहिँ अन्तिम घटना, यस्ता खालका घटना चाहिँ अन्तिम होस् भन्ने कुराको चाहिँ सन्देश जाजरकोट र यो रुकुमको चाहिँ सोतीमा भएको घटनाले चाहिँ सन्देश देशैभरि पुर्याओस्। यो चाहिँ बर्बरतापूर्ण कायरतापूर्ण घटनाप्रति, यो जो हत्या गरिएको छ हत्याप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली, मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मृतकका परिवारहरूप्रति संवेदना प्रकट गर्दै र यो हत्यालाई तोडमोड हुन नदिनका लागि सम्पूर्ण जाजरकोटी आम विभिन्न खालका चाहिँ सेवा क्षेत्रमा लाग्ने सबै बुद्धिजीवी, कर्मचारी, पत्रकार, नागरिक सबैको चाहिँ एकमुष्ट स्वरमा चाहिँ बाहिर आउनका लागि हामी सधैँ लाग्नेछौँ र त्यसको पक्षमा सबैलाई अनुरोध गर्न चाहन्छु।
एकजना मैले सुनेको छु, एकजना चाहिँ नेपाल बाँकेबाट पनि आएको भन्न सुनेको छु र एकजना चाहिँ पश्चिम रुकुम चौडारी नगरपालिका वडा नम्बर 1। बाँकी 17 जना नागरिकहरू जाजरकोट जिल्लाभित्रै पर्नुहुन्छ र जसमा पनि गणेश बुढा चाहिँ उहाँ चाहिँ कुसे गाउँपालिकाको हुनुहुन्छ र बाँकी सबै भेरी नगरपालिका हुनुहुन्छ तथ्याङ्क भन्नुपर्दा। त्यसो भएले गर्दा यत्रो ठुलो क्षति, मानवीय क्षति सम्भवतः शान्ति प्रक्रिया पश्चातको ठुलो जघन्य अपराध हो। यसलाई जेनोसाइड एउटा चाहिँ सिस्टमेटिक ढङ्गले गरिएको यो अपराध हो। यो एकदम सिलसिलेवार ढङ्गले मिलाएर गरेको हत्यारा, यो एउटा हत्याकाण्ड हो। मैले अगाडि मात्रै एउटा प्रत्यक्षदर्शी, स्वयं प्रत्यक्षदर्शीको भनाइअनुसार यो बाटोभरि आजको यो मलामीको सङ्ख्याभन्दा बढी करिब 300 जना जतिको हाराहारीमा मान्छेहरू यताउता दौडिरहेको थियो भनेर भन्न सुनिन्छ। त्यसो भएले गर्दा लकडाउनको बेला पनि हामी पनि हाम्रो बस्तीमा बसिरहेका छौँ। कुनै पनि हालतमा यस्तो अवस्थामा 300 जना नागरिकहरू भेला पार्न सकिँदैन। त्यसो भएले गर्दा बिना योजना यो हत्याकाण्ड घटाइएको छैन। त्यसो भएले गर्दा यो बर्बर अत्यन्तै क्षमा दिनै नमिल्ने, अक्षम्य, यो जति निन्दा गरे पनि नपुग्ने यो हत्याकाण्डको हामी घोर विरोध गर्छौँ र हामी न्यायको पक्षमा यो डे वानबाट, पहिलो दिनबाट जुन हामी अडानमा थियौँ त्यो अडान न्याय नपाउन्जेलसम्म, पीडितको परिवारले न्याय नपाउन्जेलसम्म हामी अन्तिम अवस्थामा लडिरहेको छौँ। यो कुरा हामी एकदमै चाहिँ मन मुटु एउटा चाहिँ प्रत्येक चाहिँ सेल, एउटा शरीरको अङ्ग प्रत्यङ्गबाट त्यो हामी चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र भेरी नगरपालिकाले सुरुवाती दिनदेखि यो उद्धार कार्यक्रममा यहाँ भेरी नगरपालिकाका युवाहरू, भेरी नगरपालिकाका कर्मचारीहरू, भेरी नगरपालिकाको साधन स्रोत सम्पूर्ण ढङ्गले प्रयोग गरेको छ। त्यसै गरी भेरी नगरपालिकाले आफ्नो स्थानीय सरकारको तर्फबाट त भइ नै हाल्यो, माथि प्रदेश सरकारलाई अनुरोध गर्ने, समन्वय गर्ने, सङ्घीय सरकारलाई अनुरोध गर्ने, समन्वय गर्ने त्यो काम भइरहेको छ। कतिलाई लागेको थियो होला, कहिलेकाहीँ अलिकता यो खोला पारिपट्टि अथवा भेरी पारिपट्टि पश्चिम रुकुमका नेताहरूको तौल बढी भएर हामीले न्याय पाउने होइन कि भनेर पीडितका परिवारले बारम्बार हामीलाई भन्नुभएको थियो। मैले हाम्रै भूगोलबाट, हाम्रै जाजरकोटबाट पनि एउटा नेपाल सरकारमा सङ्घीय सरकारमा प्रतिनिधित्व गर्नुहुने हाम्रो मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। मैले माननीय शक्तिबहादुर बस्नेतज्यूलाई पनि मैले यो कुराको फेरिस्त सुनाएँ, उहाँले भन्नुभएको थियो र त्यही ढङ्गले चाहिँ गृह मन्त्रालयमा यो टेबुलेसन भएर हरेक कुरा अगाडि पनि बढिसकेको छ। त्यसो भएले गर्दा अहिले तपाईँहरूलाई चाहिँ हामी विभिन्न तहगत सरकारले पनि सबै कुराहरू गरिसकेका छौँ। त्यसो भएले गर्दा न्याय नपाउने कुरामा, न्याय पाउने कुरामा तपाईँहरू चाहिँ तपाईँ निसन्देह तपाईँ चाहिँ कुनै पनि शङ्का नगर्नुहोस्, न्याय पाइन्छ। यो राष्ट्रियकरण नभएर अन्तर्राष्ट्रियकरण पनि भइसक्यो। युएनले आवाज उठाएको छ। बिहान मात्रै स्विजरल्यान्ड एम्बेसीले पनि हामीले सम्पर्क गरेको थियो, किनभने यो एक किसिमको जेनोसाइड हो भनेर पनि मैले भनेको छु। 6-6 जना मान्छेलाई एउटा चाहिँ पूर्ण योजनाका साथ मैले बिहान मात्रै सोधेँ, 300 जना मानिसहरू यता र उता चाहिँ दौडिरहेको थियो। त्यसो भएले गर्दा यो चाहिँ सुनियोजित हत्याकाण्ड भएको हुँदा यस कुरामा हामी पूर्ण ढङ्गले लाग्छौँ। तर यति हुँदाहुँदै पनि हामीले चाहिँ बाटो पक्रिने भनेको नेपालको मूल कानुन संविधान, संविधानले व्यवस्था गरेका विभिन्न ऐन कानुनहरूभित्र रहेर गर्ने कुरा हो। त्यसो भएले गर्दा भावनामा डुबेर पनि हामी धेरै हिँड्नु हुँदैन। त्यसो भएले गर्दा प्रहरीमा मुद्दा दर्ता हुने, त्यसपछि गएर 12 जनालाई चाहिँ म्याद थपिसकेको कुरा, 8 जना अन्यलाई चाहिँ खोजी कार्य जारी तीव्र छ। त्यसै गरी बेपत्ता भएकोहरूको लागि गोताखोरसहित हाम्रो चाहिँ भेरी नगरपालिकाका युवा साथीहरूलाई मैले सम्पूर्ण ढङ्गले समन्वय गरेका छौँ, उहाँहरू फिल्डमा खट्नु भएको छ। त्यसो भएले गर्दा हामीले सके पुगेको सम्पूर्ण चाहिँ मेहनतहरू भएको छ। त्यसै गरी भेरी नगरपालिकाले यी युवाहरूको निम्ति कम्तीमा पनि हामीले चाहिँ काजक्रिया गर्नुपर्छ भनेर हामीले 20-20 हजारको दरले भेरी नगरपालिकाले हामीले छुट्याइदिएका छौँ। मैले दुईवटा परिवारलाई पनि हिजो हस्पिटल पुगेर 10-10 हजार मैले दिएको थिएँ, बाँकी म केही समयपछि म उपलब्ध गराउनेछु। त्यसो भएले गर्दा अहिले मैले धेरै कुरा नगरिकन पहिलो कुरा त उहाँले न्याय पाउने कुरा हो र यस्ता घटनाहरू बारम्बार नदोहोरिने कुरालाई रोक्ने कुरा हो। र प्रशस्त ठाउँहरू थियो यस्ता चाहिँ लक्का जवानहरू, भोलिको देशको दक्ष जनशक्ति हुने सम्भावना बोकेका युवाहरू, उहाँलाई जोगाउने प्रशस्त ठाउँहरू थियो। कति नेताहरूले अब कतिका अभिव्यक्तिहरू पनि आए भन्न पनि सुनियो, जस्तै लकडाउनको बेला लकडाउन उल्लङ्घन गरेर आए आदि इत्यादि भन्ने किसिमका भनाइहरू पनि आए भन्न सुनियो। यद्यपि लकडाउनलाई उल्लङ्घन गरेर गएको भए पनि प्रशस्त कानुनी दायरामा ल्याउने सम्भावना थिए। जस्तै सङ्क्रामक रोग ऐन 2020 अनुसार उहाँलाई पक्रेर पुलिस कहाँ बुझाउन सक्ने सम्भावना थियो, अथवा उहाँले कसैले गाउँ प्रवेश गरे भने आपराधिक चाहिँ प्रवेश भनेर पुलिसलाई ठाउँ बुझाउने ठाउँ पनि थियो। तर मान्छेलाई चाहिँ प्रवेश गरे भन्दैमा अथवा कुनै न कुनै ढङ्गले आए भन्दैमा लकडाउनको न्युमा चाहिँ कत्लेआम हत्या गर्ने अधिकार कसैलाई पनि छैन। त्यो व्यवस्था नेपालको संविधान पनि छैन। त्यसो भए यो दुर्भाग्यपूर्ण चाहिँ घटना घटाइएको छ। यो कुनै पनि अवस्थामा सहन योग्य छैन, अक्षम्य छ। त्यसो।
यहाँ चाहिँ भेरी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, हामी केही खालको बसाइ पनि गरौँला। हामीले हिजो मात्रै चाहिँ गाउँपालिकाको तर्फबाट कुसे गाउँपालिकाको एकजना गणेश बुढालाई चाहिँ किरा खर्च चाहिँ हामीले निर्णय गरेका छौँ र यो चाहिँ गाउँपालिकाको एउटा चाहिँ मेरो पहिलो कर्तव्य चाहिँ म आफू गाउँपालिकाको अध्यक्षका हिसाबले यहाँ चाहिँ घटना भएको ठाउँमा गणेश बुढाको मृत अवस्था जो ठाउँमा भेटिएको छ त्यहाँ एउटा शालिग बनाउने मैले चाहिँ आफूले परिकल्पना गरेको छु। यो कुरा गर्दै चाहिँ यो हत्यालाई, यो घटनालाई चाहिँ एकदम तोडमोड नहुनका लागि, नहुन दिनका लागि नेपालको राज्य प्रशासन, नेपालमा चाहिँ माथिल्लो लेभलका गरेका चाहिँ संसदमा गरेका जो अभिव्यक्ति छन् त्योप्रति चाहिँ हाम्रो गम्भीर शङ्का छ। यसका विषयमा तोडमोड हुन नदिनका लागि हामी सबै आम चाहिँ जाजरकोटीहरू एकजुट हुन जरुरी छ। यसका लागि आज दाह संस्कार भयो अथवा चाहिँ विभिन्न खालका कुराहरू भइसकेपछि यो घटना सेलाउँदै जान्छ, तोडमोड हुँदै जान्छ र बिस्तारै चाहिँ मत्थर हुँदै जान्छ भन्ने चाहिँ कसैलाई चाहिँ पनि नपरोस्। योले चाहिँ नेपालको चाहिँ अन्तिम घटना, यस्ता खालका घटना चाहिँ अन्तिम होस् भन्ने कुराको चाहिँ सन्देश जाजरकोट र यो रुकुमको चाहिँ सोतीमा भएको घटनाले चाहिँ सन्देश देशैभरि पुर्याओस्। यो चाहिँ बर्बरतापूर्ण कायरतापूर्ण घटनाप्रति, यो जो हत्या गरिएको छ हत्याप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली, मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मृतकका परिवारहरूप्रति संवेदना प्रकट गर्दै र यो हत्यालाई तोडमोड हुन नदिनका लागि सम्पूर्ण जाजरकोटी आम विभिन्न खालका चाहिँ सेवा क्षेत्रमा लाग्ने सबै बुद्धिजीवी, कर्मचारी, पत्रकार, नागरिक सबैको चाहिँ एकमुष्ट स्वरमा चाहिँ बाहिर आउनका लागि हामी सधैँ लाग्नेछौँ र त्यसको पक्षमा सबैलाई अनुरोध गर्न चाहन्छु।